दर्शकवृन्द, यतिखेर हामी बिराटनगर स्थित शान्ति स्तूपा अर्थात् छोर्तेनमा छौँ। आज हामी यो यस वर्षको भगवान बुद्धको जन्म जयन्ती बुद्ध जयन्तीलाई हर्षोल्लासका साथ मनाउन गइरहेका छौँ। अब केही समयमा हाम्रो यहाँबाट र्याली सुरु हुनेछ र र्याली चाहिँ सहरलाई परिक्रमा गर्दै, बिराटनगर बजारलाई परिक्रमा गर्दै महेन्द्र चोक, बिराटनगरको ऐतिहासिक जनआन्दोलन चोकसम्म हामी पुग्नेछौँ।
यो सागा दावा पूर्णिमालाई चाहिँ हाम्रो तामाङ समुदायले अर्थात् बौद्ध मार्गीहरूले विशेष रूपमा ग्रहण गर्दछ।
हजुर हजुर हजुर
सबैभन्दा ठुलो सन्देश भनेको शान्ति, हत्या हिंसाको अन्त हो र बुद्ध जयन्तीले दिने मुख्य सन्देश पनि यही हो।
गौतम बुद्ध हाम्रो शान्तिको प्रतीक पनि हुनुहुन्छ।
हजुर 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 हजुर
उहाँले धेरै ठुलो योगदान गर्नुभएको छ, हामीलाई ठुलो शिक्षा दिनुभएको छ उहाँ।
हजुर
नेपालभरिको जति पनि मतलब राजनीतिक नेताहरू छ, राजनीतिक पार्टीहरू छ, उहाँहरूले पनि बुद्धको मतलब उपदेशलाई अलिकति पनि मनन गरेर कमसेकम देशमा अमन शान्ति कायम होस्।
हजुर हजुर
सम्पूर्ण जगतमा चाहिँ बुद्धको मार्ग फैलियोस् भन्ने हेतुले हामी यो कार्यक्रमको आयोजना गर्न लागेको हौँ।
खास गरेर हाम्रो बुद्ध भगवानको मेन उपदेश भनेको चाहिँ पञ्चशीलको पालना गरौँ।
हजुर
गौतम बुद्ध भनेको जन्मेको ठाउँ हाम्रो देशको नेपालको धरोहर, विश्वमा परिचित।
हजुर हजुर हजुर। दर्शकवृन्द, यतिखेर हामी बिराटनगर स्थित शान्ति स्तूपा अर्थात् छोर्तेनमा छौँ। आज हामी यो यस वर्षको भगवान बुद्धको जन्म जयन्ती बुद्ध जयन्तीलाई हर्षोल्लासका साथ मनाउन गइरहेका छौँ। यस वर्ष विशेष गरी हामीले बिराटनगरभित्र बस्नुभएका तामाङ समुदाय, यसै गरी गुरुङ समुदाय, मगर समुदाय र शेर्पा समुदायहरू जो बुद्ध धर्मावलम्बीको रूपमा हुनुहुन्छ, हामीले संयुक्त रूपमा यो बुद्ध जयन्ती मनाइरहेका छौँ। र अब केही समयमा हाम्रो यहाँबाट र्याली सुरु हुनेछ र र्याली चाहिँ सहरलाई परिक्रमा गर्दै, बिराटनगर बजारलाई परिक्रमा गर्दै महेन्द्र चोक, बिराटनगरको ऐतिहासिक जनआन्दोलन चोकसम्म हामी पुग्नेछौँ र त्यस चोकमा पुगेर चाहिँ हाम्रो धर्मगुरुहरू मार्फत केही प्रवचनका कार्यक्रमहरू हुनेछन् र ती प्रवचनको कार्यक्रम पश्चात चाहिँ हाम्रो आजको यस बुद्ध जयन्तीलाई कार्यक्रमलाई हामी समापन गर्नेछौँ।
दर्शकवृन्द, भगवान गौतम बुद्धको ईसापूर्व ५६३ वैशाख शुक्ल पूर्णिमाको दिन नेपालको लुम्बिनीमा जन्म भएको थियो। यसैगरी वैशाख शुक्ल पूर्णिमा आजकै दिन उहाँले भारतको बोधगयामा बुद्धत्व प्राप्त गर्नुभएको थियो र आजकै दिन वैशाख शुक्ल पूर्णिमाको दिन भारतको उत्तर प्रदेश स्थित कुशीनगरमा 80 वर्षको उमेरमा उहाँको महापरिनिर्वाण भएको थियो। गौतम बुद्धलाई एसियाका तारा पनि भनिन्छ। उनका दुई मन्त्रहरू सत्य र अहिंसा पनि हुन्। उनलाई विश्व शान्तिका दूत पनि भन्ने गरिन्छ र बुद्ध धर्मको संस्थापक।
दर्शकवृन्द, यसै क्रममा आज हामीले यो २५६८औॅ बुद्ध जयन्ती मनाइरहने क्रममा चाहिँ अहिले हामी बिराटनगर स्थित शान्ति स्तूपा छोर्तेनमा छौँ र यसै क्रममा मेरो अगाडि हुनुहुन्छ बिराटनगर नेपाल तामाङ युदुङ बिराटनगर महानगर कमिटीका संस्थापक अध्यक्ष आदरणीय श्री कृष्ण मोक्तानज्यू। आसेङ, यो आज हामीले बुद्ध जयन्ती मनाइरहँदाखेरि यसको खास कारण र यसको तात्पर्य हजुरले थोरै प्रश्न पारिदिनुहोस् न।
हवस्, धन्यवाद। हामी तामाङ समुदायको उत्पत्तिपछि
हजुर
हामी तामाङ समुदायको उत्पत्ति सँगसँगै अपनाउँदै आएको बोन धर्मको विकासपछि यसलाई चाहिँ पुनर्मार्जन गर्ने क्रममा र पुनर्मार्जित हुने क्रममा चाहिँ हामीले बुद्ध धर्म अपनायौँ।
हजुर हजुर हजुर
बुद्ध धर्मको चाहिँ उदय भएपछि हामीले बुद्ध धर्म चाहिँ अपनाउँदै आयौँ र बुद्ध धर्म अपनाउने क्रममा हाम्रो तामाङ समुदायले
हजुर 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 हजुर
यसलाई आफ्नो धर्म, कर्म र संस्कार सबैमा चाहिँ यो बुद्ध धर्मलाई हामीले आत्मसात गरेका छौँ।
हजुर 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 हजुर
र शाक्यमुनि बुद्ध जन्म
हजुर।
चाहिँ अहिले 2568औॅ वर्ष भयो।
हजुर।
र 2568 वर्षसम्म हामीले आत्मसात गर्दै आएका छौँ।
हजुर। हजुर।
र तसर्थ आजको दिनमा हाम्रो चाहिँ अब शाक्यमुनि बुद्धको चाहिँ जन्मदिन परेकोले गर्दाखेरि आजकै दिन चाहिँ र उहाँले ज्ञान प्राप्त गर्नुभएको दिन पनि, उहाँको जन्मदिन पनि, उहाँको चाहिँ उहाँले चाहिँ निर्वाण प्राप्त गर्नुभएका दिन पनि आजै भएकोले गर्दाखेरि हामीले यसलाई चाहिँ महत्त्वको साथ चाहिँ यो पूर्णिमालाई चाहिँ, यो सखा दावा पूर्णिमालाई चाहिँ हाम्रो तामाङ समुदायले अथवा बौद्ध मार्गीहरूले विशेष रूपमा ग्रहण गर्दछ र विशेष रूपमा यसलाई चाहिँ हामीले मान्ने गर्दछ।
हजुर। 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 हस्, धन्यवाद।
दर्शकवृन्द, आजको दिन विश्वभरिका बौद्ध धर्मावलम्बीहरू नजिकैको गुम्बा, बिहार र छोर्तेनमा भेला भई भगवान गौतम बुद्धको पूजा आराधना गर्ने, यसैगरी विश्व शान्तिको कामना गर्ने र भगवान बुद्धले दिनुभएको ज्ञान र उपदेशलाई आफ्नो जीवनमा पालना गर्ने प्रण गरिन्छ। दर्शकवृन्द, खास गरी सत्य र अहिंसाको सन्देश प्रवाह गर्न पनि यस दिनको विशेष महत्त्व रहेको छ। दर्शकवृन्द, दृश्यमा तपाईहरू नेपाल मगर सङ्घले प्रस्तुत गरेको नौमती बाजा र नृत्य देख्न सक्नुहुन्छ। यद्यपि कपिराइट पोलिसीका कारण म्युजिक प्ले गर्न भने सकिएन।
दर्शक, 2568औॅ बुद्ध जयन्ती मनाइरहने क्रममा मेरो अगाडि नेपाल तामाङ घेदुङ महानगर कमिटीका अध्यक्ष आदरणीय विष्णु पाखरिनजी हुनुहुन्छ। म उहाँलाई केही प्रश्न गर्न गइरहेको छु। नाना, यो हामी हरेक साल चाहिँ नै बुद्ध जयन्ती मनाउँछौँ। यो बुद्ध जयन्ती मनाइरहँदाखेरि चाहिँ यसको खास तात्पर्य हजुरले अलिकति स्पष्ट पारिदिनु होला र यो आजको बुद्ध जयन्ती मार्फत हजुरको चाहिँ सन्देश के छ त्यो थोरै भनिदिनुहोस् न।
सर्वप्रथम ख्यापुल्ला नमस्कार यहाँहरूलाई। म नेपाल तामाङ महानगर कमिटी अध्यक्ष विष्णु पाखरिन।
हजुर।
हामी आज विशेष गरी २५६८औॅ बुद्ध जयन्तीको सुअवसरमा छौँ। यो छोर्तेन हाटखोला स्थित बुद्ध स्तूपामा छौँ। यहाँ चाहिँ आज हामी पहिलो पटक नै सायद बिराटनगरमा पहिलो पटक बुद्ध धर्मसँग सम्बन्धित जातिहरू तामाङ, गुरुङ, मगर, शेर्पा लगायतका अन्य जातिहरू मिलेर चाहिँ एकमुष्ट रूपमा, संयुक्त रूपमा चाहिँ यो बुद्ध जयन्ती मनाउने कार्यक्रम राखेका छौँ।
हजुर। हजुर। हजुर।
र विशेष गरी यहाँले भन्नुभएको प्रश्नमा मैले भन्न पर्दाखेरि यो बुद्ध जयन्ती के को अवसरमा मनाइन्छ भन्ने कुरामा चाहिँ बुद्ध जयन्ती भनेको विशेष गरी शान्तिको प्रतीक, हत्या हिंसालाई प्रतिरोध गर्नका लागि चाहिँ विशेष गरी आज यो बुद्ध जयन्ती हामी मनाउँदैछौँ। र अर्को कुरा चाहिँ हाम्रो समुदाय, म पछिको मेरो पिँढी जसले चाहिँ बुद्ध जयन्ती यसरी मनाइन्छ है भन्ने कुरा सिक्नको लागि पनि यो जरुरी छ।
हजुर। हजुर।
हामीले पुस्ता हस्तान्तरणको लागि पनि सबै जात जाति एक ठाउँमा भेला भएर आज यहाँहरूले देख्नुहुन्छ मगर समुदायका प्रशस्त धेरै मात्रामा हुनुहुन्छ, गुरुङ समुदाय, हामी तामाङ, मगर सम्पूर्णले चाहिँ एकबद्धता भएर चाहिँ यो कार्यक्रम मनाउँदैछ।
हजुर। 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 हजुर।
सबैभन्दा ठुलो सन्देश भनेको शान्ति, हत्या हिंसाको अन्त हो र बुद्ध जयन्तीले दिने मुख्य सन्देश पनि यही हो।
धन्यवाद नाना, धन्यवाद, धन्यवाद। दर्शकवृन्द, आजको यो बुद्ध जयन्ती मनाउने क्रममा मेरो अगाडि हुनुहुन्छ आदरणीय जोजो पासाङ घिसिङज्यू। उहाँलाई म यो बुद्ध जयन्ती सम्बन्धी सानो प्रश्न गर्न गइरहेको छु। जोजो, यो बुद्ध जयन्ती हामी हरेक वर्ष मनाउँछौँ, बुद्ध जयन्ती मनाउनुको खास कारण भनिदिनुहोस् न।
अब खास भन्नुपर्दाखेरि यो बुद्ध जयन्ती 2568 बुद्ध के अरे बुद्धको ऊ हो र हामी बुद्ध मार्गी भएको हुनाले सम्पूर्ण जगतमा चाहिँ बुद्ध मार्गी बुद्धको मार्ग फैलियोस् भन्ने हेतुले यस बिराटनगर महानगरपालिकामा चाहिँ यसपालि हामीले गुरुङ, मगर, तामाङ, शेर्पा लगायत सम्पूर्ण सहभागी भई आज यो छोर्तेनबाट चाहिँ हामीले चाहिँ एउटा र्याली निकाली महेन्द्र चोकमा चाहिँ एउटा विसर्जन गरी के अरे बिराटनगरवासीलाई पनि बुद्ध धर्मको बारेमा केही सन्देश जाओस् भन्ने हेतुले हामीले यो कार्यक्रमको आयोजना गर्न लागेको।
हजुर। हजुर। धन्यवाद जोजो, धन्यवाद। यसै क्रममा मेरो अगाडि हुनुहुन्छ तमु छोज्दी बिराटनगर महानगर कमिटीका वरिष्ठ उपाध्यक्ष आदरणीय श्री विश्वबहादुर गुरुङज्यू। हजुरलाई मेरो सानो प्रश्न, जस्तो आज हामीले यो बुद्ध जयन्ती मनाइरहँदाखेरि यो मनाइरहनुको तात्पर्यलाई हजुरले थोरै प्रश्न पारिदिनुहोस् न।
नमस्ते, छ्याजोलो सबैमा। यो 2568 बुद्ध जयन्ती समारोह हामी बिराटनगर महासमितिले सबैजना हामीहरू सामूहिक, किनभने बुद्धद्वारा छरिएर बसेको यो बिराटनगर महानगरपालिकामा हामीले संस्थागत समूहगत बनाएर यसपालि गुरुङ, तामाङ, शेर्पा, मगर सहित हामीले नेवार समुदायलाई पनि समेटेर लान खोजेको थियौँ। उहाँहरू समेट्न सक्नु भएन। यसको मूल्य उद्देश्य भनेको तपाईँलाई थाहा छ, विश्वभरि, हाम्रो यो देशमा मात्रै होइन, आज नेपालमा मात्रै होइन, विश्वभरि सबै देशमा, हाम्रो देशमा त आज बिदा दिएको छ, तर आज हेर्नुहोस् तपाईँले पत्रकार मित्र साथीहरू, अघिल्लो दिनै हिजोको दिनै सबै अन्तर्राष्ट्रिय देशहरूमा बिदा दिइसकेका छ। अब गौतम बुद्ध भनेको जन्मेको ठाउँ हाम्रो देशको, नेपालको धरोहर, विश्वमा परिचित हो। अब हामीले विश्वमा जे भइरहेछ, नेपालबाट गएर हाम्रो भगवान् बुद्धले गएर शान्तिको लागि यस्तो गर्नुभएको छ भने हाम्रो उद्देश्य चाहिँ के हो भने आज बुद्ध जयन्तीको अवसरमा हाम्रो देशमा हामीले अहिंसाको कुराहरू जुन आइरहेछ, आज युवा बालबालिकाहरू अरू कुरोतिर दुर्व्यसनमा गइरहेछ, यस्ता कुराहरू चाहिँ शान्ति, सद्बुद्धि, विचार राम्रो आओस् भन्ने सन्देश दिन चाहन्छु म।
हस्, धन्यवाद, धन्यवाद हजुर, धन्यवाद। दर्शकवृन्द, यतिखेर हामी बिहानी सत्रको पूजा आराधना गरिसकी प्रसादी ग्रहण गर्ने क्रममा छौँ। तपाईँहरू यहाँ दृश्यमा देख्न सक्नुहुन्छ, विभिन्न व्यक्तिहरू प्रसादी ग्रहणको लागि लाइनमा उभिराख्नु भएको छ र केही समय पछाडि अब हाम्रो महेन्द्र चोकतर्फको औपचारिक र्याली सुरु हुन गइरहेको छ।
दर्शकवृन्द, यसै गरी हामी बिराटनगरमा आज यो बुद्ध जयन्ती मनाइरहने क्रममा चाहिँ मेरो अगाडि हुनुहुन्छ यो मोरङ नेपाल मगर सङ्घको मोरङ जिल्ला कमिटीका पूर्व अध्यक्ष तथा वर्तमान यो नेपाल मगर सङ्घ महानगर कमिटीका सल्लाहकार आदरणीय श्री शेरबहादुर बलमपाकी थापा मगरज्यू हुनुहुन्छ। हजुरले आजको यो जुन बुद्ध जयन्ती मनाइरहनु पर्ने कारण थोरै स्पष्ट पारिदिनुहोस् न।
आज २५६८औँ बुद्ध जयन्ती हामीले मनाइरहनु सन्दर्भमा चाहिँ केही छोटो म भन्न चाहन्छु। यो हाम्रो गौतम बुद्ध चाहिँ हाम्रो नेपालको चाहिँ नि यो हाम्रो शान्तिको प्रतीक र हाम्रो शान्ति स्थापना गर्नेमा चाहिँ ठुलो छ र संसारभरि नै यी हाम्रो यही गौतम बुद्धले चाहिँ प्रचार प्रसार गरेर हाम्रो नेपाललाई चिनाउनु भएको छ। हाम्रो लुम्बिनीमा जन्मनु भएको गौतम बुद्ध हाम्रो शान्तिको प्रतीक पनि हुनुहुन्छ। उहाँले धेरै ठुलो योगदान गर्नुभएको छ, हामीलाई ठुलो शिक्षा दिनुभएको छ। उहाँको उपदेशबाट हामीले ठुलो शिक्षा पाएका छौँ। उहाँको पाँचवटा उपदेश म भन्न चाहन्छु। उहाँको उपदेश भन्दाखेरि चाहिँ के अरे हत्या हिंसा नगर्ने, चोरी नगर्ने, झुटो नबोल्ने, के अरे भाङ धतुरो नखाने, पर स्त्री गमन नगर्ने आदि आदि चाहिँ उहाँको मेन उपदेशहरू हुन्। र अरू अरू पनि बहुत छ। उहाँ चाहिँ एउटा बहुत के अरे हाम्रो भगवान् बुद्ध चाहिँ एकदम हाम्रो लागि एकदम ठुलो विभूति हुनुहुन्छ उहाँ। हाम्रो लागि हाम्रो नेपालको एकजना विभूति हुनुहुन्छ। उहाँ जस्तै हाम्रो के अरे अर्को अरनिको हुनुहुन्छ, हाम्रो के अरे अर्को हुनुहुन्छ के अरे पृथ्वीनारायण शाह पनि हो। त्यसपछि हाम्रो पासाङ लामु शेर्पा राष्ट्रिय विभूतिहरू हुनुहुन्छ र अर्को हुनुहुन्छ सीता, भृकुटी जस्ता यी विभूतिहरूकोबाट हामीले ठुलो पाठ सिकेका छौँ। उहाँहरूबाट हामीले चाहिँ ठुलो पाएका छौँ। त्यसैले हामी आजको यो बुद्ध जयन्तीको सन्दर्भमा हामीले यो हर्ष उल्लासका साथ मनाइरहेका छौँ।
हजुर, हस्, धन्यवाद, धन्यवाद हजुर, हस्, धन्यवाद। दर्शकवृन्द, यसै गरी आज हामीले यो बिराटनगरमा बुद्ध जयन्ती मनाइरहने क्रममा हामी छोर्तेनमा छौँ र यसै क्रममा मेरो अगाडि हुनुहुन्छ बिराटनगर महानगर नेपाल तामाङ घेदुङ महानगर कमिटीका पूर्व अध्यक्ष आदरणीय श्री ध्रुव थिङज्यू। आसेङ, यो आज हामीले जुन बुद्ध जयन्ती मनाइरहेको छौँ, यो बुद्ध जयन्ती मनाउनुको खास कारण के हो, थोरै प्रश्न पारिदिनुहोस् न।
नमस्ते छापुल्ला। आज २५६८औॅ बुद्ध जयन्ती समारोह मनाउनको लागि आज हामी यहाँ बिराटनगरमा विश्रान्ति घाटमा रहेको मतलब बुद्धको स्तूपमा हामी सम्पूर्ण मतलब बिराटनगरवासीहरू उपस्थित भएका छौँ।
हजुर। हजुर। हजुर।
बुद्ध जयन्ती जो मतलब बुद्ध जयन्ती अहिले मतलब विश्व शान्तिको लागि नै बुद्ध जयन्तीको आवश्यकता छ। बुद्धको जुन सन्देशहरू छ सारा देशहरूमा आज सबभन्दा प्रथम त आज हाम्रो देशमा बुद्ध जयन्तीको बुद्धको उपदेशहरूको मतलब एकदमै आवश्यकता भएको छ। किनभने बुद्ध भनेको हाम्रो देशमा जन्मिएको हुनाले आज सारा नेपालभरिको जति पनि मतलब राजनीतिक नेताहरू छ, राजनीतिक पार्टीहरू छ, उहाँहरूले पनि बुद्धको मतलब उपदेशलाई अलिकति पनि मनन गरेर कमसेकम देशमा अमन शान्ति कायम होस् भन्ने उहाँहरूले पनि मतलब सोच्नुपर्ने आवश्यकता छ। त्यस कारणले यो बुद्ध जयन्तीलाई हामीले अझ एकदम उजागर गर्दै बुद्धको सन्देशहरू प्रत्येक नेपालीहरूको मतलब मन मुटुमा मतलब बस्न एकदमै आवश्यकता परेको छ। त्यस कारणले गर्दा यसपालि हामी एकदमसँगले भव्यसँगले मतलब बुद्ध जयन्ती मनाइरहेका छौँ। बुद्धको सन्देशको जुन बुद्धले दिनुभएको उपदेशहरूको त्यो हामीले मतलब सारा देशभरि नै मतलब प्रभाव पार्ने गरेर एउटा सन्देशमूलक कार्यक्रमहरू लिएर जाँदैछौँ।
हस्, धन्यवाद आसेङ, धन्यवाद। हस् दर्शकवृन्द, यसै गरी आजको यस बुद्ध जयन्ती मनाउने क्रममा मेरो अगाडि हुनुहुन्छ आजको यस बुद्ध जयन्ती समारोह समितिका संयोजक तथा नेपाल तामाङ घेदुङ महानगर कमिटीका पूर्व अध्यक्ष आदरणीय श्री रामजी पाखरिनज्यू। हजुरले आजको यस बुद्ध जयन्ती मनाउनुको खास कारणलाई थोरै स्पष्ट पारिदिनुहोस् न।
यो बुद्ध जयन्ती मनाउनुको खास कारण चाहिँ के छ भने हजुर, यहाँ पहिला सर्वप्रथम त यहाँहरू सम्पूर्ण हाम्रो चाहिँ नि श्रद्धालु भक्तजनहरूमा देश विदेशमा छरेर रहनुभएका नेपाली जनहरूमा र यो बुद्ध जयन्ती आयोजक टिमहरूलाई सम्पूर्ण हाम्रो पत्रकारलाई बुद्ध जयन्तीको मङ्गलमय शुभकामना छ, मङ्गलमय शुभकामना छ। र अब यो बुद्ध जयन्ती मनाउनुको खास कारण चाहिँ के छ भने हामीले २५६८औॅ बुद्ध जयन्ती हामी मनाउँदैछौँ। हामीले परम्परादेखि मनाइआएको बुद्ध जयन्ती हो। र यस बुद्ध जयन्ती मनाउनुको चाहिँ मनाउँदै आउनुको खास कारण चाहिँ हाम्रो आउने पिँढीहरूलाई यो बुद्धको शिक्षा चाहिँ हस्तान्तरण गर्दै जाने, बुद्धको पञ्चशीलको बारेमा सिकाउँदै जाने र बुद्धको मार्ग देखाउँदै जाने उद्देश्यले हामीले मनाएको हो। खास गरेर हाम्रो बुद्ध भगवानको मेन उपदेश भनेको चाहिँ पञ्चशीलको पालना गरौँ, हैन? पञ्चशीलको पालना गरेर जाने देशहरू आज विश्वमा कति विकसित भइसके, हाम्रो देशभन्दा 100 गुणा बढी विकास भएको छ। हाम्रो बुद्धै जन्मेको देशमा चाहिँ खास गरी यो चाहिँ नि बुद्ध धर्मलाई चाहिँ अलिकति ब्याकमा पारिएको देखिएको छ। र बुद्ध धर्म हाम्रो आउने बालबालिकाहरूलाई बुद्ध शिक्षाको अभावमा पञ्चशीलको चाहिँ नि शिक्षा नदिने, बुद्ध शिक्षा नदिएको कारणले गर्दाखेरि पञ्चशील पालना नभएकोले गर्दाखेरि चाहिँ देशमा हत्या, हिंसा, चोरी, डकैती, भ्रष्टाचारी र देशलाई चाहिँ नि बर्बादीको दिशातर्फ बढाएको हामी देख्छौँ। यसले गर्दा हामी सम्पूर्णले चाहिँ नि बुद्धको उपदेशको, बुद्ध मार्गको र पञ्चशीलको पालना गरौँ भने हाम्रो देश विकास हुनलाई केही क्षण पनि लाग्दैन। 4-5 वर्षैमा हामी देश ठुलो विकासी मुलुकहरूको दाँजोमा हामी पुग्न सक्छौँ। र त्यही भएर हामी सम्पूर्णले चाहिँ पञ्चशीलको पालना गरौँ, बुद्ध मार्गको फलोअप गरौँ र हाम्रो आउने पिँढीहरूलाई चाहिँ बुद्ध शिक्षा दिउँ। उहाँहरूलाई चाहिँ हाम्रो यो बुद्धको धर्म, बुद्धको पञ्चशील, बुद्धको मार्ग चाहिँ हस्तान्तरण गर्दै अगाडि बढ्ने क्रममा चाहिँ हामी बुद्ध जयन्ती २५६८औॅ वर्षदेखि मनाउँदै आइरहेका छौँ र यसरी हामी मनाउँदै जानेछौँ। र हाम्रो सम्पूर्ण नगरवासी, सम्पूर्ण देशवासी चाहिँ बालबालिकाहरूले चाहिँ बुद्ध मार्गलाई चाहिँ अँगालुन् भन्दै हामी बुद्ध जयन्तीको व्यापक शुभकामना दिन्छौँ।
हस्, धन्यवाद, धन्यवाद हजुर, धन्यवाद। हस्। दर्शकवृन्द, यस वर्षको २५६८औॅ बुद्ध जयन्ती संयुक्त रूपमा तामाङ, गुरुङ, मगर र शेर्पा समुदायले आयोजना गरी शान्ति पदयात्रा र्याली अब सुरु भएको छ। बजारको विभिन्न भागको परिक्रमा गरी र्याली महेन्द्र चोक पुगेर सभामा परिणत हुनेछ।
हामी शान्त शालीन हुन सक्नुपर्छ, बुद्धको यही सन्देश भन्दै आजको यो २५६८औॅ बुद्ध जयन्तीको पावन अवसरमा फेरि पनि शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, शान्ति र्‍याली महेन्द्र चोक पुगेर भर्खरै सभामा परिणत भएको छ। दृश्यमा तपाईहरू ससाना नानीहरूको स्वागत नृत्य र अतिथिगणहरूको मन्तव्य प्रस्तुत भइरहेको देख्न सक्नुहुन्छ। यसरी हर्षोल्लासका साथ यस वर्षको बुद्ध जयन्ती कार्यक्रम सुसम्पन्न भएको छ।